राख्नुभएका सम्पूर्ण साथीहरू, मेरो आदरणीय अग्रजहरू र सबै साथीहरू, सबैलाई हार्दिक जय नेपाल। म आज अहिले चितवनमा हाम्रो पार्टी सभापतिजीको पिताजी, जो नेपाली काङ्ग्रेसको तनहुँको पुरानो नेता पनि हुनुहुन्थ्यो, उहाँ आज बित्नुभएको 12औं दिनको पुण्यतिथिमा घरमा गएर परिवारजनलाई भेटेर पार्टीको तर्फबाट संवेदना प्रकट गर्ने र सल्यानटारको धार्मिक कार्यक्रममा सहभागी हुने भन्ने क्रम अन्तर्गत यात्रामा सल्यानटार जाँदैछु र जाँदाखेरि यही बाटोबाट जाने भनेर गोर्खाको पार्टी सभापतिजीसँग र अरू साथीहरूसँग कुराकानी भएर एकैछिन भए पनि साथीहरूसँग भेटघाट गरौँ भनेर यहाँ छिरेको। तपाईँहरू यत्रो ठुलो सङ्ख्यामा छोटो सूचनामा आइदिनु भयो, एकदमै आभारी छु। र यो नयाँ जिम्मेवारी लिइसके पछाडि गोर्खा आउन पाएको पनि थिइनँ। अब केही समयपछि हामीले केन्द्रीय कार्य समितिको बैठक गर्छौँ र केन्द्रीय कार्य समितिको बैठक गरिसकेपछि त्यसपछि म 77 जिल्ला पुग्छु। त्यो पुग्ने क्रम अन्तर्गत गोर्खा पनि आउँछु र आएर त्यो बेलामा पार्टीको केही कार्यक्रमहरूमा सहभागी हुने भनेर हामी त्यही अनुसारले कार्यक्रम बनाइरहेका छौँ। अहिले संयोगले आउने मौका जुर्यो। मैले अस्ति पोखरामा पनि यहाँको केही साथीहरूसँग भेटघाट भएको छ, खास गरी जनप्रतिनिधि साथीहरूसँग र प्रदेशका मन्त्रीजीलाई पनि र स्थानीय सरकारका प्रमुखहरूलाई पनि यो पटक पहिलाको भन्दा भिन्न ढङ्गले बजेट निर्माणको कामहरू गर्न भनेर पार्टीको तर्फबाट केही कुराहरू भनेका पनि छौँ, केही कुराहरू अराएका पनि छौँ। त्यो अनुरूपले गर्नुहुन्छ भन्ने कुराको अपेक्षा पनि गर्छु। यो विषयमा म योभन्दा बढी बोलिनँ। हामी भर्खरै निर्वाचनमा सहभागी भएर एउटा अनपेक्षित परिणाम भोगेर अहिले उभिरहेका छौँ। प्रत्येक निर्वाचनले दुईटा कुरा दिन्छ। एउटा निर्वाचनले परिणाम दिन्छ, त्यो परिणाम कहिले सुखद हुन्छ, कहिले अप्रिय हुन्छ। त्यो परिणामले तत्काल कहिले सरकारमा पुर्याउँछ, कहिले प्रतिपक्षमा राख्छ, कहिले ठुलो बनाउँछ, कहिले सानो बनाउँछ। त्यो निर्वाचनको तात्कालिक र प्रकट रूपमा देखिने कुरा हो। तर निर्वाचनले परिणाम मात्र दिँदैन, निर्वाचनले सन्देश पनि दिन्छ। दलले परिणामलाई बुझ्यो, सन्देशलाई बुझ्न सकेन भने त्यो दल दुर्घटनामा पर्छ। 48मा हामीलाई परिणाम आयो, परिणाम अभूतपूर्व बहुमत थियो। सन्देश के थियो भने सन्देश चाहिँ त्यो बहुमतलाई सम्मान गरेर कम्तीमा पनि त्यो 5 वर्ष प्रजातन्त्रको पुनर्स्थापना पछाडि नागरिकहरूले वर्षौंबाट विकासबाट वञ्चित भएको नागरिकहरूले त्यो 5 वर्षभित्र विकासको त्यो प्रतिफल पाउनु पर्थ्यो। हामीले दियौँ पनि। अहिलेसम्मको समयलाई हेऱ्यो भने हामी त्यो 3 वर्षलाई हामी स्वर्णिमकाल भन्न सक्छौँ। तर आफूले प्राप्त गरेको बहुमत जोगाएर लिएर जानुपर्ने त्यो जिम्मेवारी निर्वाह गर्न सकेन, जसले गर्दा हामीले 51 सालमा फेरि जनताबाट निर्वाचनमा केही न केही दण्ड बिहोर्नु पर्ने अवस्था आयो। सन्देश हामीले बुझ्न सकेनौँ। यो निर्वाचनमा परिणाममा हाम्रो लागि सुखद रहेन, त्यसको आफ्नो मूल्याङ्कन होला। तर निर्वाचनको सन्देश के हो नेपाली काङ्ग्रेस पार्टीलाई? यो निर्वाचनको सन्देश नेपाली काङ्ग्रेस पार्टीलाई जनता, अझ खास गरिकन हाम्रो मतदाता हामीसँग रिसाएको हो। यो निर्वाचनमा नागरिकको ठुलो पङ्क्तिले मत हालेको होइन, रिस व्यक्त गरेको। रिस कोसँग राखिन्छ भन्दा जसलाई सबैभन्दा बढी माया गरेको हुन्छ उसँग रिस राखिन्छ। हामीलाई यो धरतीमा सबैभन्दा बढी नेपाली नागरिकले माया गरेको पनि हो, सबैभन्दा बढी माया गरेको, र हामीसँग अहिले रिस आएको पनि हो। त्यो रिसाउनुको कारण के छ त्यसलाई हामीले खोज्यौँ, त्यसमा विश्लेषण गऱ्यौँ, चिन्तन गऱ्यौँ र ती जे कारणले गर्दा रिसाउनु भएको हो ती कामहरू गर्न छाड्यौँ र जे कुराहरू गरोस् भन्ठानेको त्यो कुरा गऱ्यौँ भने परिणाम त अर्कोचोटि चुनावमा जाँदै गर्दा जनता हामीसँग रिसाउँदैन, सक्यो। हामीले गर्नुपर्ने कुरा त्यही नै हो। त्यसैले म सबै ठाउँमा साथीहरूलाई के भनिरहेको छु भने निर्वाचनको परिणामलाई लिएर चिन्तामा डुबेर केही पनि हुँदैन। निर्वाचनको परिणामलाई लिएर त्यसमा चिन्तन गऱ्यौँ भने बल्ल त्यसले हामीलाई बाटो देखाउँछ। म सातै प्रदेशमा पुगेँ, काठमाडौँमा पनि साथीहरू भेटिरहेको छु, अरू जिल्लामा पनि गइरहेको छु, साथीहरूको कुरा सुनिरहेको छु। त्यो कुराहरू सुन्दै गर्दाखेरि अझ सुन्दै पनि जाने हो। मेरो अहिले प्रारम्भिक चरणमा निष्कर्ष त म भन्दिनँ, तर मेरो केही अब्जर्भेसन्सहरू छन्, मैले केही मेरो आफ्नो केही दृष्टिकोणहरू बनेको छ। खास गरिकन 2072 सालसम्म नेपाली नागरिकहरूले नेपालको राजनीतिक दलहरूलाई, खास अझ त्यसमा पनि नेपाली काङ्ग्रेस पार्टीलाई एक ढङ्गले बुझेको म पाउँछु। 72सम्म भनेको लामो समय हामीले माओवादीको हिंसा बेहोर्यौँ। माओवादीको हिंसा पछाडिको शान्ति प्रक्रिया, संविधान निर्माणको काल, करिब करिब हामी गृहयुद्धमा झन्डै फसेको अवस्था, ठुलो जातीय द्वन्द्व, त्यो बीचमा नेपाली काङ्ग्रेस पार्टीले निर्वाह गरेको भूमिका, अभिभावकको भूमिका हामीले सबैले सम्हालेको। गोर्खालाई भन्दा बढी कसलाई थाहा छ? माओवादी आन्दोलनको पीडा गोर्खाले भन्दा कसले बढी बुझेको छ? तर त्यो सारा घाउ लाग्दै गर्दाखेरि पनि आफ्नो घाउ बिर्सिएर अभिभावकको भूमिका निर्वाह गरेको सन्दर्भलाई लिएर नेपाली जनता नेपाली काङ्ग्रेस पार्टीसँग निरन्तर रूपमा कृतज्ञ रहेको। तर 72 सालमा संविधान निर्माण सकिसके पछाडि नागरिकहरूको स्वाभाविक चाहना के रह्यो भने अब संविधान निर्माणको चरण सकियो, यत्रो वर्ष हामी सबै कुराबाट वञ्चित भयौँ, माओवादीको कालमा वञ्चित भयौँ, 62-63को आन्दोलन पछाडि नै हेऱ्यौँ भने 10 वर्ष लाग्यो हामीलाई संविधान बनाउने काम सक्नलाई। अब कम्तीमा पनि विकासको सुशासनको नयाँ चरण प्रारम्भ भयो हुन्छ भन्ने अपेक्षा गरेको बिन्दु 2072 साल। तर हामी आफैले यसो आफ्नो डायरी पल्टाएर, पुरानो क्यालेन्डर पल्टाएर हेऱ्यौँ भने ठ्याक्कै 2072 सालबाट चाहिँ नेपालमा के भएको छ, त्यसपछि यति तीव्र गतिमा सरकार बनाउने र गिराउने खेल सुरु भएको छ कि नागरिकहरूले को सरकारमा बस्यो को प्रतिपक्षमा बस्यो भनेर हिसाब किताब राख्न सबैले गाह्रो भएको छ। हामी हेरौँ ल, हामीले एमाले र माओवादी मिलेर सरकार बनाउनु भयो, केही समयपछि एमालेलाई माओवादीले छाडेर माओवादी र हामी मिलेर सरकार बनायौँ। हामी एमाले र माओवादी हामीसँग सरकारमा बसिरहेको बेलामा माओवादी र एमाले नेपाल कम्युनिस्ट पार्टी बनाएर सँगै चुनाव लड्नुभयो। चुनाव लडेको केही समय पछाडि नेपाल कम्युनिस्ट पार्टी तित्तर बित्तर भएर फेरि हामीलाई सहयोग गरेर हामी सरकारमा आयौँ। हामी माओवादीसँग मिलेर चुनाव लड्यौँ। केही समयपछि फेरि माओवादी र एमाले मिलेर सरकार बन्यो, केही समयपछि फेरि हामी सरकारमा गयौँ। यो भन्दै गयो भने को सरकारमा को को बाहिर निस्क्यो भनेर भन्ने कुरै हामी सबैले बिर्सने अवस्था बन्छ। र यो सबै कुरा 10 वर्षभित्र सरकार बन्ने र गिराउने कुरा हामीले जति कुरा बाहिर भने तापनि नागरिकले त बाहिरबाट मतदाताले हेरिरहेको हुन्छ। त्यो सबै कुरा के को लागि गर्यौँ भने को प्रधानमन्त्री हुने र नहुने भन्ने कुरामा मात्र सीमित भएर गऱ्यौँ, अरू बाँकी रहेको कुरा के पनि थिएन। म प्रधानमन्त्री बन्ने कि नबन्ने, एक प्रकारले भन्यो भने केही सीमित नेताहरू आलो पालो प्रधानमन्त्री बन्ने, को बन्ने को नबन्ने भन्ने सन्दर्भमा देशको राजनीतिको 10 वर्ष गयो। अब त्यो 74-75 सालमा भर्खरै मात्रै 14-15 वर्षको भएको एउटा युवकलाई हामीले कल्पना गर्यौँ, हाम्रै घरका छोराछोरी छन्, नाति नातिना छन्, भाइ भतिजा छन्, हेऱ्यौँ भनेदेखि भने 74, 73, 74 सालबाट 82 सालसम्म आइपुग्दै गर्दा 14-15 वर्षको केटा 21-22 वर्षको भएको छ। त्यसले त्यो 5-6 वर्षभित्र जम्मा एउटा कुरा सुनेको छ, सरकार बन्यो, सरकार ढल्यो, यसले उसलाई ढाल्यो, यसले उसलाई बनायो, आज यो उसँग मिल्यो, आज उसँग मिल्यो। र उसले केवल केही ठुल्ठुला काण्डहरूको नाम मात्र सुनेको छ, यो काण्ड, त्यो काण्ड, यो काण्डमा त्यो नेता, त्यो काण्डमा यो नेता, यो पार्टीले त्यो पार्टीलाई चुनावमा भोट हाल भनेको छ, त्यो पार्टीले त्यो पार्टीलाई भोट हाल भनेको छ, उसको छोरी लडेको छ, उसको श्रीमती लडेको छ, उसको दाइ लडेको छ, भाउजू लडेको छ, यी कथाहरू मात्र सुनेको छ उसले 7-8 वर्ष। र उसको दिमागमा के बनेको छ भने काङ्ग्रेस लगायतको पार्टीहरू यो पुरानो थोत्रो सबै उसले माओवादीको कालमा दुःख पाएको कुरा अहिले हामीले किन सम्झेनौँ भनेर भएन। अझ त्योभन्दा अगाडि पञ्चायतका दुःखका कुरा त छोडिदिउँ, माओवादीको कालको दुःख, पार्टीले गरेको सङ्घर्ष, उसले आज उसले बोल्न पाउने अधिकारका निम्ति लडेका कुराहरू ती सबै एकादेशका कथा किन भए भने हामीले गुनासो गरेर पनि हुँदैन। यो 7, 8, 9, 10 वर्षभित्र हाम्रो व्यवहारका कारणले गर्दा भए। राजनीति जम्मा के को लागि हो भन्दा सत्ताको लागि हो, र सत्ता के को लागि हो भन्दा शक्तिको लागि हो, र त्यो शक्ति के को लागि हो भन्दा मेरो लागि हो, मेरो परिवारको लागि हो। त्योभन्दा अरू के पनि होइन। म, मेरो परिवार, यसका लागि शक्ति चाहियो, त्यो शक्तिको लागि सत्ता चाहियो, त्यो सत्ताको लागि सरकार चाहियो, त्यो सरकारको लागि पार्टी चाहियो, त्यो पार्टीलाई जहाँ लगे पनि हुन्छ, जोसँग मिले पनि हुन्छ भन्ने मैले कसैलाई दोष दिएको होइन। मैले अहिले बिचमा जति साथीभाइसँग कुराकानी गरेँ, तिमी काङ्ग्रेससँग किन रिसायो, किन योपल्ट तिमीले मत हालेनौ भन्दै गर्दाखेरि यहाँ कुनै व्यक्तिको बारेमा जानु पर्दैन, गोर्खाको उम्मेदवारसँग सम्बन्धित कुरा होइन। को चुनाव लड्यो को चुनाव लडेन भन्ने कुरा गौण हो, तपाईँले मेहनत नगर्नु भएको होइन। ऊ सिङ्गो नेपाली काङ्ग्रेस पार्टीको त्यो भूमिकासँग रिसाएको। यस्ता अनेकन कारणहरू छन्। अब हाम्रो अगाडिको प्रश्न हामी कुराबाट बाहिर निस्कने कि ननिस्कने भन्ने हो। त्यसैले म पार्टी सभापतिजी मार्फत गोर्खाका तमाम पार्टीका यत्रा अग्रजहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले जीवन पार्टीमा दिनुभएको छ, तपाईँहरूभन्दा धेरै यहाँ त धेरै मभन्दा उमेरले नै कति धेरै अगाडिदेखि पार्टीमा सङ्घर्ष गर्नुभएको साथीहरू यो हल भरिएको छ। धेरै साथीहरूले दुःख गरेर बनाउनुको पार्टी हो यो, रात रात बनेको पार्टी होइन। म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै ठाउँ पुगेको छु, गाउँ गाउँ गएको छु। मलाई नेपाली काङ्ग्रेस पार्टीको सदस्य भएको कुरामा बडो ठुलो गौरव लाग्छ। यो बीचमा कतिपय साथीहरूले, खास गरिकन यो भदौ 23-24 को घटना पछाडि कतिपय साथीहरूले कतिपय सन्दर्भहरूमा पुरानो पार्टी काम लाग्दैन, नयाँ पार्टी बनाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने छलफल गर्दै गर्दा म ती नौजवानहरूलाई भन्थेँ, एकपटक तिमी मेरो जस्तो जीवनमा काङ्ग्रेसको यात्रा गरेर एकपटक हेर, त्यसले सिकाउने कुरा एकपटक त्यसलाई महसुस गर, त्यसले दिने जुन गौरव छ त्यो गौरवलाई अनुभूति गर, त्यसपछि तिमी यसका बारेमा सोच्न पनि सक्दैनौ भनेर भन्थे। यो नेपाली काङ्ग्रेससँग जोडिएको यसको यति धेरै सबल पक्ष छ। त्यो सबल पक्षलाई हामीले बाहिर लिएर आयौँ र हाम्रो दुर्बल पक्षलाई, हाम्रो कमजोरीलाई हामीले तल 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 पार्दै लिएर गयौँ भनेदेखि भने नेपाली काङ्ग्रेस पार्टी फेरि पनि नेपालको सबैभन्दा पुरानो पार्टी मात्र होइन, यो सबैभन्दा सान्दर्भिक पार्टी पनि रहन्छ। तर यसका निम्ति अघि मैले भनेको जस्तो हामीले हिजो जे गल्ती हामीले गऱ्यौँ, एउटा गरेको गल्ती छ, एउटा हामीले गल्ती गऱ्यौँ भन्ने लागेको छ। गरेको गल्तीलाई छोडिहाल्नु पर्यो। कतिपय सन्दर्भमा गल्ती गऱ्यौँ भनेर लागेको सन्दर्भमा हामीले बुझाउनु पर्ने कुराहरू पनि त्यो कुरा बुझाउँदै पनि हिँड्नु पर्यो। त्यो आज पार्टी हामी कस्तो अवस्थामा आएका छौँ भने अब हामी ठिक ठाउँ उभिने हो। स्थानीय चुनाव आउँछ, प्रदेशको चुनाव आउँछ, चुनावको सामना गर्ने, चुनाव लड्ने हो, चुनाव जित्ने पनि हो, तर चुनाव सबै कुरा होइन। हामीले आजको दिनमा हाम्रो भूमिका के हो भनेर हेर्ने हो। हामी राष्ट्रिय राजनीतिमा अहिले कहाँ छौँ? हामी अहिले सङ्घको राजनीतिमा हामी प्रतिपक्षको भूमिकामा छौँ। 5 वर्षलाई प्रतिपक्षको जिम्मा पाएका छौँ। प्रतिपक्षको जिम्मा भनेको सानो जिम्मा होइन। संसदीय प्रजातन्त्रमा एउटा जिम्मा सरकार चलाउनेले पाउँछ, एउटा जिम्मा प्रतिपक्षमा बस्नेले पाउँछ। हामीले प्रतिपक्षको जिम्मा पाएका छौँ। नेपालको राजनीतिमा हामीले हेऱ्यौँ 46 सालपछि भने प्रत्येक पटक सरकार चलाउनेले जिम्मेवारी ठिक ढङ्गले निर्वाह नगरेको जस्तै प्रतिपक्षमा बस्नेले पनि कहिले पनि आफ्नो भूमिका ठिक ढङ्गले निर्वाह गरेको छैन। किन? पहिलो काम ऊ आनन्दले प्रतिपक्षमा बसेको छैन, ऊ प्रतिपक्षमा बसेको छ तर दिमागमा सत्ता छ। र जहिले पनि उसले के सोचिरहेको छ भने यो सत्तामा रहेको पार्टीभित्र समस्या आउने हो कि मेरो मौका आउने हो कि, एउटा खुट्टा उचालेर बसेको छ। त्यसै काङ्ग्रेसले पहिलो सङ्कल्प के गर्ने हो हामीले भने 82मा चुनाव भयो, अर्को चुनाव 87मा हुन्छ, हामी प्रतिपक्षमा, जनताले हामीलाई 5 वर्ष प्रतिपक्षको जिम्मेवारी दिएको हो, 5 वर्ष हामीले प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्ने हो। राजसभाभित्र के हुन्छ के हुँदैन त्यो उहाँहरूको कुरा हो, त्यो हाम्रो सरकारको विषय होइन। उहाँहरूले 5 वर्ष सरकार चलाउन पाउनु भएको छ, उहाँहरूले सरकार चलाउनुहुन्छ। तर सरकार चलाउने भनेको चाहिँ फेरि त्यो उहाँहरूको पार्टीको विधानले सरकार चल्ने होइन, देशको विधानले सरकार चल्छ, देशको विधानले सरकार चल्नुपर्छ, देशको संविधानले सरकार चल्छ, देशको संविधानले सरकार चल्नुपर्छ। हाम्रो ड्युटी के हो? हाम्रो ड्युटी त्यो संविधान विधान अनुसार देशको सरकार चल्छ कि चल्दैन त्यसलाई हेर्ने, नचल्दै गर्दा प्रश्न गर्ने, आवश्यकता पर्दै गर्दा सङ्घर्ष गर्ने, आवश्यकता पर्दै गर्दा प्रतिवाद गर्ने, प्रतिरोध गर्ने, त्यो हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारी हामीले पुरा गर्ने हो। जुन ठाउँमा उचित काम हुँदै गर्दा सरकारलाई मद्दत गर्नुपर्ने हो त्यो ठाउँमा हामीले मद्दत गर्ने हो। जहाँ हामीले प्रश्न गर्ने हो त्यो ठाउँमा प्रश्न गर्ने हो। हामीले अहिले भर्खरै हेऱ्यौँ सरकारका काम कतिपय कुराहरूमा हामी समर्थन गरिरहेका छौँ, जहाँ हामीले उचित कुरा गरेका छौँ, जहाँ हामीले प्रश्न गर्ने त्यो ठाउँमा प्रश्न गरिरहेका छौँ। लामो समयदेखि हामीहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय साथीहरूले पनि एउटा उदाहरण मात्रै भन्छु, एउटा विषय उठाइराख्नु भएको कि नेपालमा सार्वजनिक जिम्मेवारीमा बस्ने मानिसहरूले अकुत सम्पत्ति आर्जन गरे, त्यसैले सार्वजनिक जिम्मेवारी बस्ने मानिसहरूको सम्पत्तिको छानबिन हुनुपर्छ, उनीहरूको स्रोतको छानबिन हुनुपर्छ भन्ने कुरा लामो समयदेखि हामीले सुन्दै उठाउँदै हेर्दै आएको। त्यस कारणले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो शक्तिशाली संवैधानिक आयोग भइरहँदै गर्दा पनि त्यो आयोगले हुँदैन, एउटा छुट्टै आयोग बनाउनुपर्छ जसले हिजोका प्रधानमन्त्री, मन्त्री, जिम्मेवारी बसेका सबै मानिसहरूको सम्पत्तिको स्रोत हेर्नुपर्छ, उनीहरूको आर्जन ठिक छ कि छैन भनेर हेर्नुपर्छ भन्ने कुरा हामीले पनि भन्यौँ र सरकारले भर्खर यस सन्दर्भमा केही निर्णय गरेर अगाडि सारेको छ। नेपाली काङ्ग्रेसको सभापतिको रूपमा मैले पार्टीका तमाम सबै साथीहरू जो अहिले सम्पत्तिको सँग सम्बन्धित बनेको आयोगले गर्ने छानबिनको दायरामा हुनुहुन्छ, म लगायत हामी सबैले त्यो आयोगले तोकेको सीमाभित्र समयभित्र हामीले आफ्नो विवरण बुझाउँछौँ र हामी छानबिनको लागि खुला छौँ।
हाम्रो आजको स्रोत के छ, हाम्रो जीवनशैली के छ, हाम्रो के वैध हो के अवैध हो, यी सबै कुराहरूको बारेमा त्यो आयोगले हेरोस् भन्ने हाम्रो चाहना चाहिँ हेर्नुपर्छ। त्यो आयोग गठन जसरी भएको छ, जुन तरिकाले भएको छ, त्यसमा केही प्रश्नहरू छन्। ती प्रश्नको निरूपण उपयुक्त ठाउँमा उपयुक्त ढङ्गले होला। हामी यसमा तयार छौँ र हामी अहिले धमाधम बुझाइ पनि रहेका छौँ। हामी यो गर्ने हो, तर सँगसँगै हामीले सरकारलाई के पनि प्रश्न गर्ने हो भने हामी जसरी भनिरहेका छौँ, जसरी हिम्मत गरिरहेका छौँ, त्यही हिम्मत तपाईँहरूसँग छ कि छैन? तपाईँहरू आफूले आज प्रधानमन्त्री बन्नुभएको छ, मन्त्री बन्नुभएको छ, त्यो प्रधानमन्त्री मन्त्री बन्दै गर्दा जुन तपाईँले आफ्नो सम्पत्तिको देखाउनु भएको छ, कोही भर्खरका नौजवान साथीहरू हुनुहुन्छ, सम्पत्तिको तपाईँहरूसँग हुनुहुन्न भन्ने कुरा होइन, तर नागरिकको स्तरमा यो उमेरमा तपाईँहरूसँग यति धेरै सम्पत्ति कहाँबाट आएछ भनेर सोध्दै गर्दाखेरि ती सम्पत्तिको वैध स्रोत के छ भनेर देखाउने आवश्यकता तपाईँहरू महसुस गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो साहस तपाईँसँग छ कि छैन? र देखाउने भनेको चाहिँ अहिले तपाईँहरूकै जिल्लाको देखाएको जस्तो झाँक्री पनि आफै बोक्सी पनि आफै भएर होइन रे, फेरि मिलेर यसो काले काले मिलेर खाउँ भाले भनेर होइन, फेरि साँच्चीकै यस्तो खालको यो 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 झन्झट त नगरिरहेको भए हुन्थ्यो। यस्तो खालको झन्झट किन गरेर राख्ने? पहिले आफूले चाहिँ होइन भन्ने भन्ने त्यसलाई भन्ने भइहाल्थ्यो। तर साँच्चीकै सही अर्थमा गर्ने कुरामा तपाईँहरू तयार हुन्छ कि हुँदैन भन्ने नेपाली काङ्ग्रेसले यो प्रश्न अगाडि सारेको छ र हामी प्रश्न गरिरहेको छौँ। यी यस्ता कुराहरू हुन्, किनकि हामी के चाहन्छौँ, देशभित्र सुशासनको नयाँ यात्रा प्रारम्भ गर्दै गर्दा आम नागरिकहरूको बीचमा यसलाई यो गोलमोटल होइन, यो पनि सबै खराब सबै असल भन्ने होइन, खराब हो भने खराब हो, असल हो भने असल, यो ढङ्गबाट प्रत्येक कुराको परीक्षण हुनुपर्छ भन्ने कुरा हामी ठान्छौँ। यस्ता कैयौँ विषयहरू छन् जुन विषयमा नेपाली काङ्ग्रेसले बोल्नुपर्छ, काङ्ग्रेस बोल्छ, अडिनुपर्छ, काङ्ग्रेस अडिन्छ। तर हामी कहीँ पनि अनावश्यक अप्ठ्यारो सिर्जना गर्न चाहँदैनौँ। हामी चाहन्छौँ 5 वर्ष सरकार चलाउने जिम्मा उहाँहरूले पाउनुभएको छ, उहाँहरूले सरकार चलाउनुहोस्, परिणाम दिनुहोस्, बोलेका कुराहरू पुरा गर्नुहोस्, त्यसको ठिक भयो कि भएन त्यसको मूल्याङ्कन परीक्षण समयले गर्छ, जनताले गर्छ, हामी गर्छौँ। हामीले आफ्नो भूमिका निर्वाह गर्दै जाने हो। यो भूमिका सजिलो भूमिका छैन। सरकारमा बसेर गर्ने भूमिका बडो बडो सजिलो छ। सरकारमा साथीहरू बस्नुहुन्छ, मानौँ हामी प्रदेश सरकारमा छौँ, साथीहरू बस्नुहुन्छ, हामी केही विकास निर्माणको कुराहरू माग्छौँ, स्रोतको दबाब छ, तर उहाँहरूले गर्ने प्रयास गर्नुहुन्छ, त्यसको आफ्नो एउटा बाटो छ। तर प्रतिपक्षको भूमिका सजिलो भूमिका छैन। प्रतिपक्षको भूमिका निर्वाह गर्न सबैभन्दा पहिला त्यो नैतिक ताकत चाहिन्छ। काङ्ग्रेसको सबैभन्दा ठुलो ताकत भनेको नैतिक ताकत। गणेशमान सिंह, किसुनजी, गिरिजाबाबु कुनै बेला पार्टीका त्रय नेता हुनुहुन्थ्यो। म कक्षा 9मा थिएँ त्यतिखेर मैले पहिलो पटक म नेपाल विद्यार्थी सङ्घको सदस्य बन्न गएको 9 कक्षा पढ्दै गर्दा वडामा विद्यार्थीमा मान्छे धेरै भयो भनेर मलाई नेपाल विद्यार्थी सङ्घमा नराखेर हुँदै नभएको बाल काङ्ग्रेस भनेर बनाएर मलाई वडाको बाल काङ्ग्रेसको सचिव बनाइदिए। अनि म पनि दङ्ग परेको बाल काङ्ग्रेस भयो भनेर त्यो हाफ प्यान्ट लगाएर एउटा पार्टीको झन्डा बोकेर शनिबार बिहान शनिबार बिहान हामी मैदेवी मन्दिरको परिक्रमा गर्दै हिँड्यौँ। न कसैले सदस्य बनाएको न कसैले केही गरेको, तर त्यो काङ्ग्रेसको झन्डा मात्र बोक्ने कुराको कस्तो गौरव थियो। गणेशमान सिंह भन्ने मान्छे हुनुहुन्थ्यो, कोही देखेको पनि होइन, त्यो नेताको नाम सुन्ने कुराले मात्रै पनि त्यो एउटा ताकत दिन्थ्यो। त्यो प्रतिष्ठा हो नि पार्टीको। त्यो प्रतिष्ठालाई स्थापित गर्यौँ भनेदेखि भने आफै बन्छ। त्यो प्रतिष्ठा आर्जन गर्न सकेनौँ भनेदेखि भने हामीले तल तल गएर मिलाएर मात्र बन्ने होइन। हामीले मैले अघि भने हामीले गएका 8-10 वर्षभित्र पार्टीभित्र केही गलत कुराहरू म कसैलाई दोष दिनु, तर चाहे टिकट दिने बेलामा होला, चाहे टिकट लिने बेलामा होला, चाहे चुनाव लड्ने बेलामा होला, माथि सङ्घको, प्रदेशको, स्थानीय सरकारको सबैतिर हाम्रा कैयौँ कमजोरीहरू भएका छन्। ती सबै कमजोरी बदल्नु। अहिले हामीले सदस्यता अद्यावधि गर्ने भनेर भन्यो कि कोही कहीँ केही कोहीसँग न्यु खोज्नलाई भनेको होइन, एकदम सिम्पल कुरा छ। अब अहिले हिजो कति 5 लाख चाहन्छु सदस्य साथीहरू अद्यावधि गर्नु, म गोर्खाको पार्टीलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मेहनत गर्नुभएको छ। अब भोलि पर्सिसम्म छ, अब अद्यावधिको काम सकिन्छ, त्यसपछि हामी नयाँ सदस्यताको काम गर्छौँ, नयाँ सदस्यता पनि सकिन्छ र त्यसपछि हाम्रो अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ। पार्टीको साथीहरू जो क्रियाशील हुनुहुन्छ उहाँहरूको क्रियाशीलको नाम भइरहेको छ। तर यो पटक अब गोर्खामा तपाईँहरू आउनुभयो, यहाँ हाम्रो निर्वाचनको समितिबाट साथीहरू आउनुहुन्छ, वडाको अधिवेशन प्रक्रिया प्रारम्भ हुन्छ। वडाको अधिवेशन गर्ने बेलामा त्यो अधिवेशन गर्न आउने जो निर्वाचनको अधिकृत हुनुहुन्छ उहाँ त्यो लामो ढड्डा बोकेर आउनुहुन्न, उहाँ आफ्नो फोनमा त्यो वडाको सदस्यहरूको लिस्ट बोकेर आउनुहुन्छ। र तपाईँहरू जोसँग कङ्ग्रेसको आइडी छ, अहिले जो आइडी प्राप्त गर्नुभएको छ त्यो आइडी प्राप्त गर्ने साथीले मात्रै भोलि अब आउने चुनाव पार्टीको निर्वाचनमा भाग लिन पाउनुहुन्छ, किनकि सबै कुरा हामी त्यो सूचना प्रविधिको प्रयोग गरेर गर्छौँ। अब कोही साथीले म अद्यावधिक गर्दै गर्दिनँ भनेर भन्नुभयो भनेदेखि भने त्यो बेलामा मैले तपाईँले यो गर्न पाउनुहुन्छ, मैले गर्न पाउनुहुन्न भनेर मैले भने कि भोलि त्यो अद्यावधिक नगरेको पार्टीको साथी त्यो निर्वाचनको महाधिवेशनको प्रक्रियामा स्वाभाविक रूपमा हामीले पार्टी सञ्चालन गर्ने जुन तरिका अवलम्बन गर्ने कोसिस गरिरहेका छौँ त्यहाँभित्र प्रवेश गर्न सक्ने अवस्था बन्दैन। तर यो कुरा निर्वाचनसँग जोडिएको मात्र होइन। अब हामी के गर्न चाहन्छौँ भने गोर्खामा अब पार्टी कार्यालयसँग के छ, अब अद्यावधिक र नयाँ क्रियाशील सदस्यताको काम टुङ्गिएपछि अब गोर्खा मानौँ गोर्खाको नगरपालिका छ, यो गोर्खा नगरपालिकाको सबै क्रियाशील सदस्यको सबै डेटा अब मसँग पार्टी कार्यालयमा छ। अब मैले पार्टी कार्यालयको तर्फबाट यहाँको साथीहरूलाई एउटा प्रश्न सोधेर पठाउँछु, यो पटकको निर्वाचनमा मेयरको उम्मेद्वारको रूपमा तपाईँ कसलाई देख्न चाहनुहुन्छ भन्ने प्रश्न मैले तपाईँलाई सोधेर पठाएँ। तपाईँले दिनुभएको उत्तर कतै पनि सार्वजनिक हुँदैन, तपाईँले दिएको उत्तर पार्टीको तथ्याङ्कमा मात्र रहन्छ। अब तपाईँले यहाँभित्र पार्टीको साथीको अगाडि मुख मिलाउनु पनि परेन। अब कम्तीमा मलाई पार्टी कार्यालयलाई के थाहा हुन्छ भने, केन्द्रलाई के थाहा हुन्छ भने, ए गोर्खामा नेपाली कङ्ग्रेसका यत्रो क्रियाशील सदस्यहरूले गोर्खामा मेयरको उम्मेद्वारमा फलानुलाई देख्न चाहनुभएको छ भन्ने थाहा हुन्छ। अब बिचमा दुई चारजना नेताहरूले बिचमा चाहिँ ठ्याक्कै मलाई रोकेर हाम्रो मान्छे फलानु, हाम्रो मान्छे फलानु भन्ने दिन सकियो, अब गयो। अब मैले कसलाई सोध्ने भने मैले पार्टीको सदस्यलाई सोध्ने, त्यो पार्टीको सदस्य मसँग कति हुन्छ होला? अब अहिले नयाँ पुरानो सबै गरेर 8 लाख 9 लाख सदस्य हुनुहुन्छ। त्यो प्रत्येक सदस्य म बराबर हो भन्ने कुरा हो मेरो। पार्टी सभापति नन्द यहाँ न्यौपानेजी यहाँ हुनुहुन्छ, म यहाँ पार्टीको केन्द्रीय सभापति छु, के हामी ठुलो मान्छे हो र? त्यहाँ बस्ने सानो हामी ठुलो हो र? यो भनेको त जिम्मेवारी हो नि। तपाईँ र म बराबर हो नि, तपाईँ पनि पार्टीको क्रियाशील सदस्य हो, म पनि पार्टीको क्रियाशील सदस्य हो। त्यही क्रियाशील सदस्य हुँदै गर्दाखेरि मैले अहिले केन्द्रको सभापतिको जिम्मेवारी लिएको छु, मैले जिल्लाको सभापतिको जिम्मेवारी लिनुभएको छ। केही समयपछि म जिम्मेवारीबाट बाहिर हुँदै गर्दा म त्यहाँ बस्नु पर्छ, जिम्मेवारी लिने साथी यहाँ आएर बस्नुहुन्छ। पार्टी त यसरी बनाउने होला नि। पार्टीभित्र हामी त्यो दाई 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 भन्ने तह बनाएर बर्बाद बनाएको। त्यसै यसलाई जहाँ गल्ती गर्यो त्यहीबाट सुधार्ने हो। हामी सदस्यहरूसँग भएको यो ताकतलाई प्रयोग गर्न चाहन्छौँ, पार्टीको त्यो सदस्यलाई बलियो बनाउन चाहन्छौँ। स्थानीय निर्वाचनमा यो पटक उम्मेदवार को बन्ने भन्ने कुराको निर्णायक ताकत कसलाई दिन चाहन्छौँ भने जुन ठाउँको उम्मेदवार बनाउने हो त्यही ठाउँको पार्टीको क्रियाशीललाई बनाउन चाहन्छौँ। त्यो क्रियाशीललाई बनाउनका निम्ति अहिले अद्यावधिक गर्ने भनेको अघि नन्दुजीले भन्नुभयो, तपाईँहरूको जुन तथ्याङ्क मसँग रहन्छ, पार्टी कार्यालयसँग रहन्छ, त्यो नै सबभन्दा ठुलो आधार हो। यसमा मात्रै होइन, हामी अरू विषयमा पनि पार्टीको सदस्यलाई बलियो बनाउन चाहन्छौँ। जस्तो उदाहरणको लागि पार्टीको राष्ट्रिय जीवनमा कैयौँ विषयहरू निर्णय गर्नुपर्ने, जस्तो अहिले हामी संसदमा एउटा विषयमा हामीले अहिले सरकारसँग हाम्रो एउटा विषयमा वाद विवाद मत मतान्तर जे भनौँ चलिरहेको छ होइन। संसदमा प्रधानमन्त्रीले बखडा गरिदिनु भयो, यो विषयका सन्दर्भमा एउटा छलफल बहस चलिरहेको छ। पार्टीले यस्ता विषयहरूमा कहिलेकाहीँ निर्णय गर्नुपर्ने हुन्छ। निर्णय गर्दा कहिलेकाहीँ अलिकति महत्त्वपूर्ण राष्ट्रिय विषय भयो भने हामी किन 5-6 जना बसेर निर्णय गर्ने? यत्रो प्रविधि छ, 8 लाख काङ्ग्रेसको क्रियाशील हुनुहुन्छ, म एको बिहानै उठ्छु, पार्टीको सभापति छु, म 8 लाख मान्छेलाई त्यो प्रविधि सजिलैसँग मैले तपाईँलाई सोध्न सक्छु। म तपाईँलाई एउटा मेसेज पठाउँछु, यस्तो विषयमा तपाईँको सोच के छ भनेर तपाईँले मलाई मेसेज पठाउनुहुन्छ। दिउँसोको 11-12 बजी भित्रमा मलाई के थाहा हुन्छ भने मेरो पार्टीको सदस्यले सोच्ने तरिका यो रहेछ भन्ने थाहा हुन्छ। म त्यही अनुरूप पार्टीको निर्णय गर्छु, तपाईँलाई सोधेर गर्छु। कतिपय विषयहरू, कतिपय विषयमा मैले गरेको निर्णय म तपाईँलाई बुझाउँछु। म पार्टीको सदस्यलाई बलियो बनाउन चाहन्छु। किनभने हामी पार्टीका थोरै मान्छेहरू बलियो हुँदै गर्दा हामीले के गर्यौँ, गलत निर्णय गर्यौँ। नेपाली काङ्ग्रेस पार्टीले चुनावमा, आम चुनावमा अर्को पार्टीको चुनाव चिन्हमा गएर मत हाल्नु जस्तो ऐतिहासिक गल्तीहरू केही पनि थिएन। पार्टीको अधोगति त्यहीँबाट सुरु भयो। हामीले तत्कालको चुनाव त जित्यौँ, फाइदा भयो। अस्तिको 74को हामीलाई के लाग्यो, 79को चुनावमा फाइदा भयो। हामीले कहिले प्रचण्डजीलाई भोट हाल्यौँ, कहिले बाबुरामजीलाई भोट हाल्यौँ, भोट माग्न हामी नै आयौँ, लाइन लगाएर आयौँ, कहिले यता गऱ्यौँ कहिले उता गऱ्यौँ, एकछिनलाई त फाइदा भयो। तर अन्ततोगत्वा पुस्तादेखि पुस्तासम्म काङ्ग्रेसलाई मत हाल्दै आएको मान्छेको हात सजिलैसँग अर्को चुनाव चिन्हमा गयो। यो पटक अर्को चुनाव चिन्हमा मत हात सजिलैसँग जानुको एउटा महत्त्वपूर्ण एउटा कारण भनेको के भयो, हामीले अर्को चुनाव चिन्हमा मत हाल्न सिकायौँ। अर्को चुनाव चिन्हमा मत हाल्न सिकाउँदै गर्दा किन सजिलोसँग मत हाल्न सिकाउन पऱ्यो? किनभने पार्टीको नेताले सजिलोसँग निर्णय गर्ने अवस्था बन्यो। किन निर्णय गर्ने अवस्था बन्यो? म अहिले पनि सम्झिन्छु, म पार्टीको महामन्त्री थिएँ, त्यो निर्णयमा फरक मत लेखेको मान्छे हुँ, तर मैले फरक मत लेख्ने कुराको अर्थ भएन। किन अर्थ भएन? किन अर्थ भएन भने पार्टीको केन्द्रीय समितिभित्र म अल्पमतमा थिएँ।
यो गर्नु हुँदैन, यो यसले पार्टीलाई डुबाउँछ, नगरौँ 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 भन्दै गर्दा भयो। भोलि यस्तो मैले हिजोको नेतालाई दोष दिएको होइन, भोलि म पनि सभापति छु, भोलि मैले पनि त्यस्ता कति गल्ती गर्न सक्छु। तर यस्तो ठुलो विषयमा चाहिँ पार्टीको केन्द्रमा 10-12 जना नेता बसेर निर्णय गर्न पाइँदैन है, देशभरिको साथीहरूलाई सोध्नुपर्छ है भन्ने एउटा परम्परा बसाउन सकियो भने अनि यस्तो निर्णयहरू पार्टीको कोठामा, अँध्यारो कोठामा 2 जना 4 जना नेता बसेर गर्दैन, गर्न सक्दैन। काङ्ग्रेस पार्टीलाई खोपीबाट बाहिर लिएर आउनु पर्यो, जनताको बिचमा लिएर जानु पर्यो। त्यसका निम्ति पार्टीभित्र केही सुधारहरू गरौँ भनेर केही कुराहरूको प्रारम्भ हामीले गरेका छौँ, भर्खर आएका छौँ। जिम्मेवारी तपाईँहरूले दिनुभएको छ। म तपाईँहरूलाई के कुरामा आश्वस्त पार्छु भने पार्टीलाई समाजमा लिएर जाने मेरो जिम्मेवारी छ। पार्टी सभापति भएकोले म सबैसँग संवाद गर्ने, सबैलाई मिलाएर लिएर जाने, सबैलाई समाजले लिएर जाने, यो मेरो आफ्नो जिम्मेवारी मैले पुरा गर्छु। अब कुइनोले भित्तै फोड्छु, घरै भत्काउँछु भन्ने हो भने त मैले त्यसमा केही गर्न सक्दिनँ। तर मैले यसलाई समाजले लिएर जाने कुरा, मिलाएर लिएर जाने कुराको सन्दर्भ मेरो आफ्नो जिम्मेवारी मलाई थाहा छ, म निर्वाह गर्छु, मैले लिएर जान्छु। तर हाम्रो घरभित्रको हामी नेता नेता मिलाएर मात्र हुँदैन समस्या, हाम्रो नेता नेताको बिचमा झगडा भएको होइन। मुख्य विषय भनेको यहाँ नेता रिसाउनु भयो भन्ने कुराको मलाई धेरै ठुलो चिन्ता होइन। मेरो ठुलो चिन्ता भनेको जनता रिसाएको कुराको पनि चिन्ता हो। यहाँ नेता धेरै फकाउँदै गर्दा जनता फकाउन सकेन भने अर्थ हुँदैन। नेता मिलाउने हो तर फकाउने जनता हो। त्यो जनता मिलाउन सक्ने पार्टी काङ्ग्रेसलाई बनाउने हो। मैले विशेष महाधिवेशनबाट मैले पाएको म्यान्डेट भनेको मैले बुझेको कुरा यही कि नेपाली काङ्ग्रेस पार्टीलाई जनताले फेरि पनि त्यस्तै पहिलाको जस्तै मन पराउने पार्टी कसरी बनाउने भन्ने हो। त्यसैले हिजो विशेष महाधिवेशन एउटा सन्दर्भमा भयो, त्यसमा को हुनुहुन्थ्यो को हुनुहुन्न थियो त्यो विषय सकियो। सबैलाई मिलाएर लिएर जाने, सबैलाई समालेर लिएर जाने। तर देशको अहिलेको अवस्था, पार्टीको अहिलेको अवस्था अरूले पनि सबैले बुझिदिनुपर्छ। एउटा कुरा यो। दोस्रो कुरा म तपाईँहरूलाई के कुरामा अनुरोध गर्छु भने तपाईँहरूले तलपट्टि जसरी दुःख गरेर हिजो गर्नुभएको छ त्यो त्यही अनुसारले तल काम गर्दै जानुहोला। माथि ठिक ढङ्गमा पार्टीलाई उभ्याउने कुरा हामी उभ्याउँछौँ। यति कुरा तपाईँलाई विश्वास दिलाउँछु। केही समय लाग्ला, तर मेरो पार्टीको सभापतिको कारणले, उसको निर्णयले, उसको आचरणले, उसको व्यवहारले, उसको सङ्गतले मेरो शिर निहुर्यो भनेर देशभरिको एउटा काङ्ग्रेसको कार्यकर्ताले पनि भन्ने अवस्था आउँदैन। त्यो मेरो जिम्मेवारी हो। किनभने माथि बस्नेको सबभन्दा बढी जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी मैले पुरा गर्ने। र प्रत्येक जो अरू तल बसेको जिल्लामा, वडामा, गाउँमा बसेको साथीले पनि आफूभन्दा मुनि बसेर काम गरिराख्नु भएको साथीहरूको भर उनीहरूकै। ती साथीभाइले हेर्दै गर्दाखेरि जब धुरीमा हेर्छ, धुरी जहिले पनि ठिक देखिनुपर्छ, मुहानमा हेर्दै गर्दा मुहान सफा देखिनुपर्छ भन्ने ठान्छु। त्यसलाई ठिक ढङ्गले हामीहरू लिएर जान्छौँ। तपाईँहरू उच्च आत्मविश्वासको साथ तर तपाईँहरूले खटिदिनु होला, काम गरिदिनु होला। म फेरि अन्त्यमा यही कुरा आग्रह गर्छु, एउटा निर्वाचन आयो, आँधीबेरी आयो, हाम्रो अनुकूलको परिणाम भएन, हामीले योभन्दा राम्रो हुन्छ भन्ने ठान्यौँ, भएन, केही छ आउँछ। हामीले 74 सालमा पनि देखेको, हामीले 64 सालमा पनि देखेको, 22-23 सिटमा मात्र जितेको पनि अवस्था देखेको। तर ती सबै अवस्थाबाट पार्टी किन आयो बाहिर? किन आयो भने पार्टी ठिक ठाउँमा उभियो। हामी त्यो बेलामा माओवादीको दबदबाको बिचमा, म अहिले पनि याद छ, मैले अहिले नयाँ आएको साथीहरूलाई त्यही कुरा भनिरहेको छु, माओवादीको त्यस्तो दबदबा हुँदै गर्दाखेरि म त्यो बेलामा जुनियर सांसद थिएँ। प्रचण्डलाई छेउमा राखेर म अहिले पनि सम्झन्छु, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डलाई पार्लियामेन्टमा त्यहीँसँगै कुर्सीमा गएर राखेर मैले प्रचण्डतिर फर्केर, कमरेड तपाईँले गर्नुभएको यो जनयुद्ध होइन धनयुद्ध हो भनेर भनेको अहिले पनि म सम्झन्छु। पार्टी हामी त्यो बेलामा संसदभित्र संसद बाहिर ठिक ठाउँमा उभियौँ, फेरि पार्टीको साथ फर्केर आयो। सुशील कोइरालाको नेतृत्वमा संविधान बनायौँ, ठिक ठाउँमा उभियौँ, पार्टी फेरि सम्लिएर आयो। ठिक ठाउँमा पार्टीलाई उभ्याउँ, सम्लिएर आउँछ, आफै सम्लिएर आउँछ। कोही कहीँ गएका छैन। यो दुई चारजना मान्छे खुट्टा उछाले, यो गयो त्यो गयो भन्ने कुरामा धेरै धेरै चिन्ता नगर्नुहोस्। अलिकति कोही कोही मान्छे अहिले यो बेलामा चाहिँ पार्टी अलिकति कमजोर भएको छ, यतिखेर यता मौका हुन्छ उता मौका आउँछ भनेर कोही दौडिन्छ भने दौडिन दिनुहोस्, धेरै फकाउनेतिर पनि नलाग्नुहोस्। मैले त भन्छु के भने पार्टीको कोही साथीहरू हुनुहुन्छ अहिले यो बेलामा धेरै दायाँ बायाँमा हामी छोडेर जान्छौँ, अर्कोतिर जान्छौँ, त्यहाँ गएर वडा अध्यक्ष पाउँछौँ, त्यहाँ गएर पालिकाको अध्यक्ष पाउँछौँ, अब सकियो हामी त्यहाँ गएर जित्छौँ भने जानिदिनुहोस्, त्यो धेरै चिन्ता नगर्नुहोस्। पार्टीलाई ठिक बनाऊँ, पार्टीको लाई सफा बनाऊँ, पार्टीभित्रको फोहोर सफा गरौँ, पार्टीको विचार दृष्टिकोण ठिक बनाऊँ। हिजो गठबन्धनको राजनीतिले ध्वस्त बनाएको छ त्यसलाई समारौँ। सत्ता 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 भन्दै गर्दा बिग्रिएका छौँ, त्यो सत्ता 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 भनेको ठाउँबाट जनता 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 भन्ने ठाउँमा पुर्याउँ, यो सबै ठिक बनाऊँ, आफै सबै ठिक भएर आउँछ। चुम्बक जस्तो फेरि उसले तान्दै लिएर आउँछ, त्यो ठाउँमा पार्टीलाई पुर्याउँ। त्यसैले हाम्रो मन्त्र अब नेता मिलाउने होइन, हाम्रो मन्त्र पार्टीसँग जनतालाई मिलाउने हाम्रो मन्त्र हुनुपर्छ। हाम्रो मन्त्र हामीसँग रिसाएका नागरिकलाई व्यवहारबाट फकाउने हाम्रो मन्त्र हुनुपर्छ। त्यो अनुरूप हामीहरू काम गर्छौँ, त्यो अनुरूप काम गरौँ भन्ने उच्च आत्मविश्वासका साथ सबै मिलेर काम गरौँ भन्ने साथीहरूलाई मौका परेको बेलामा यति आह्वान गरे। अलि पछाडि फेरि कार्यक्रमै बनाएर तपाईँहरूको गोर्खामा दुई तिन ठाउँमा गएर सभा नै गर्ने गरिकन हामी सल्लाह गरेर तपाईँहरूको बिचमा आउँछौँ। अहिले यति नै कुरा राखेँ। धन्यवाद। जय नेपाल।